नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले देशभरिबाट प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आइरहेको छ र अहिले देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकलौटी जित हासिल गरिरहेको छ भन्दा फरक पर्दैन। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी 98 ठाउँमा अग्रता लिइरहेको छ भने 19 ठाउँमा जित हासिल गर्दै पहिलो दल बनेर अगाडि बढिरहेको छ भने यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी निकै कम क्षेत्रमा जित निकाल्दै अहिले पछि पछि छन्। उनीहरूले अहिलेकै आँकडामा जित हासिल गर्दै गए भने नेपाली कङ्ग्रेसले 12देखि 15 सिट, नेकपा एमाले 10देखि 12 सिट र नेपाली कम्युनिस्ट पार्टीले पनि 10देखि 12 सिटकै हाराहारीमा जित निकाल्ने आकलन गर्न सकिन्छ। जसरी अघिल्ला निर्वाचनहरूमा ठुला दलहरूले आफ्नो मतलाई जोगाउँदै पहिलो दल र दोस्रो दल बन्दै संसदमा प्रवेश गरेका थिए, ती दलहरूको अहिले सर्वनाक हार भइरहेको छ। सर्वनाक यस कारण कि हिजोका निर्वाचनहरूमा दलहरूले गठबन्धन गर्दाखेरि उनीहरूले 2/3 बहुमत पनि ल्याए, झन्डै झन्डै बहुमत दुईटा दल मिलेर बहुमतको सरकार पनि चलाए। यसभन्दा अगाडि 2074को निर्वाचनमा जान चाहन्छु म थोरै, त्यसपछि म यस निर्वाचनमा केन्द्रित हुन चाहन्छु। 2074को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपा हालको र त्यति बेलाको माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन भएर चुनाव भएको थियो। त्यहाँ जनताले 174 सिट दिएका थिए, बहुमत यानि कि 2/3 नजिक। त्यसपछि 2079को निर्वाचनमा नेपाली कङ्ग्रेस र हालको नेपाली कम्युनिस्ट पार्टीबीच एकता भएको थियो। त्यति बेला पनि उनीहरूलाई स्पष्ट बहुमत दिएका थिए, तर आफैले सरकार बनाउन सकेनन्। हिजो दलहरूले गठबन्धन गर्दाखेरि सरकार बनाए र अहिलेको अवस्थासम्म ल्याइ पुर्याए, तर अहिले यसपटक आजित भएका जनताहरू आफैले गठबन्धन गरे र जनताको गठबन्धन कति फरक पर्छ त्यो यी दलहरूले यतिखेर बुझे होलान्। तर जनताको गठबन्धन यति खतरनाक बन्यो कि जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2/3 लगभग लगभग निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले देशभरि अग्रता कायम गरिरहेको छ भने 19 ठाउँमा विजय नै बनेको छ र अहिलेसम्म विजय हासिल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू को को छन् त? मोरङ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्य विजय हुनुभएको छ। उहाँले 55,513 मत ल्याएर नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई 12,850 मत मात्र भएको छ। उहाँले निकै ठुलो मतान्तरका साथ विजय हासिल गर्नुभएको छ। त्यसैगरी धनुषा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मनिष झाले 43,142 मत प्राप्त गरी विजयी हुनुभएको छ। उनले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता विमलेन्द्र निधिलाई हराउनु भएको छ भने विमलेन्द्र निधिले 15,952 मत मात्रै प्राप्त गर्नुभएको छ। यानि कि यहाँले फराकिलो मतान्तरका साथ नेपाली कङ्ग्रेसका उम्मेद्वार पराजय भएका छन्। त्यसै गरी कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै बिना गुरुङ विजयी हुनुभएको छ। उहाँले 37,750 मत ल्याउँदा उहाँको निकटतम प्रतिद्वन्द्वी मनोज गुरुङले 12,780 मत ल्याएर पराजय हुनुभएको छ भने यहाँ रासोपाले आफ्नो झन्डा फहराएको छ। जहाँ कास्की जिल्ला नै एमालेको गढ मानिन्थ्यो, यसअघिका निर्वाचनमा तिनैवटा क्षेत्र एमाले जितेको थियो। अहिले यहाँ रासोपाले झन्डा गाड्दैछ। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रदीप विष्ट विजयी हुनुभएको छ। उहाँले 37,469 मत ल्याएर आफ्नो जित सुनिश्चित गर्नुभएको छ। त्यसपछि उहाँले नेपाली कङ्ग्रेसका हिमाल कार्कीलाई हराउनु भएको छ। हिमाल कार्कीले 8,100 मत मात्रै प्राप्त गर्नुभएको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सन्तोष राजवंशीले 36,859 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार गुरुराज घिमिरे पराजय हुनुभएको छ। गुरुराज घिमिरेले 12,147 मत मात्रै पाउनु भएको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 9बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डोलप्रसाद अर्याल विजयी हुनुभएको छ। उहाँले 35,093 मत ल्याएर विजयी हुँदा नेपाली कङ्ग्रेसकी उम्मेद्वार नानुमैया बास्तोला 5,460 मत मात्रै प्राप्त गर्नुभएको छ। यानि नेपाली कङ्ग्रेसका उम्मेद्वारको जमानत समेत जफत भएको छ। त्यसैगरी महोत्तरी क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार प्रमोद कुमार महतो 34,636 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गिरिराज मणि पोखरेल 12,624 मतमा सीमित हुनुभएको छ। त्यसैगरी बाँके क्षेत्र नम्बर 1मा सुरेश कुमार चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी हुनुभएको छ। उहाँले 32,792 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका उम्मेद्वार नारायण प्रसाद गौडेलले 15,301 मत मात्रै प्राप्त गरेर पराजय हुनुभएको छ। त्यसैगरी कास्की क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उत्तम प्रसाद पौडेल 31,911 मत प्राप्त गरी विजयी हुनुभएको छ भने निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार रश्मि आचार्य 7,493मा सीमित हुनुभएको छ। यसरी हेर्ने हो भने अहिले अधिकांश क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै विजय हासिल गरिरहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 4 का पुकार बम पनि विजयी हुनुभएको छ। उहाँले 29,142 मत प्राप्त गरी यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झन्डा गाड्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार सचिन तिमल्सिनाले 8,824 मत मात्रै प्राप्त गर्नुभएको छ। यहाँ कि यसभन्दा अगाडि नेपाली कङ्ग्रेसका सभापति गगन थापाले विजयी हासिल गरेको क्षेत्र हो र गगन थापाको क्षेत्रमा रामलाई सरलाई 4 पठाएको र लक्ष्मणको भूमिका निर्वाह गर्न काठमाडौँ क्षेत्र नम्बर 4 आएको भनेका सचिन तिमल्सिनाको सर्वनाक हार भएको छ। त्यसैगरी स्याङ्जा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार धनञ्जय रेग्मी 29,071 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका भरतराज ढकालले 18,856 मत मात्रै प्राप्त गर्नुभएको छ। त्यसैगरी कन्हैया बानिया रूपन्देही क्षेत्र नम्बर 4बाट विजय हासिल गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँले 28,036 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7बाट गणेश पराजुली विजयी हुनुभएको छ, उहाँले 27,805 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 6बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै उम्मेद्वार शिशिर खनाल 27,711 मतसहित विजयी हुनुभएको छ। त्यसैगरी विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट 24,592 मतका साथ, त्यसैगरी राजुनाथ पाण्डे काठमाडौँ क्षेत्र नम्बर 3बाट, रन्जु दर्शक काठमाडौँ क्षेत्र नम्बर 1बाट र सुलभ खरेल रौतह रूपन्देही क्षेत्र नम्बर 2बाट 47,151 मतका साथ अग्रता हुनुहुन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार हुनुहुन्छ। उहाँले 45,293 मत प्राप्त गर्दै जित नजिक पुग्नु भएको छ भने झापा क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाहले 32,336 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको 8,518 मत मात्रै प्राप्त भएको छ। यानि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाह अब जित नजिक नजिक पुग्नु भएको छ भने केपी शर्मा ओलीको मतभन्दा 4 गुणा बढी मत ल्याएर बालेन शाह अगाडि हुनुहुन्छ। अब बालेन शाहलाई भेट्नको लागि केपी शर्मा ओलीलाई लगभग असम्भव छ। त्यसकारण झापा क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाह विजय नजिक पुग्दै गर्दाखेरि देशभरि अब बालेन शाह प्रधानमन्त्री बन्ने लगभग लगभग निश्चित भएको छ। यसरी हेर्दा समग्रमा अहिलेसम्म 98 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ, 19 ठाउँमा विजय हासिल गरिसकेको छ भने नेकपा एमालेतर्फ जान चाहन्छौँ हामी। नेकपा एमाले यतिखेर सर्वनाक हार बेहोरिरहेको छ, नेपाली कङ्ग्रेस सर्वनाक हार बेहोरिरहेको छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले एक पक्षीय ढङ्गमा र यसलाई यसरी भनौँ कि अझ राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी बाढी ल्याएको छ, जहाँ मतको बाढी आएको छ, मतको बाढीले एमाले, कङ्ग्रेस, नेकपा र विगतमा ठुला भनिएका दललाई यसरी बगाएको छ कि जसको नामो निशाना नभेटिने गरी बगाएको छ। र त्यसै गरी अहिले नेकपा एमालेका उम्मेद्वारहरूले पनि जित हासिल गरिरहेका छन् र केही ठाउँमा अग्रता कायम गरिरहँदाखेरि नेकपा एमालेको पछिल्लो अवस्था के छ त? अहिलेसम्म नेकपा एमाले एक ठाउँमा मात्रै जित निकाल्न सकेको छ, जहाँ ऊ 12 ठाउँमा अग्रता कायम छ र यही हिसाबमा उसले अग्रतालाई जितमा परिणत गर्यो भने नेकपा एमालेको 13 देखि 14 ठाउँमा जित हुने देखिन्छ। अहिलेसम्म नेकपा एमालेका उम्मेद्वार बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार मोहम्मद इस्तियाक राई विजयी भएका छन्। उनले 24,628 मत मात्रै प्राप्त गरेका छन् र उनका निकटतम प्रतिद्वन्द्वी विवेक कुमार श्रेष्ठले 18,582 मत प्राप्त गरेका छन्। त्यसरी अहिलेसम्म एमाले मात्रै एक ठाउँमा जितेको छ र 12 ठाउँमा अग्रता छ, जहाँ बझाङ 1मा ऐनबहादुर महरले अग्रता लिइरहेका छन्, जहाँ उनले 12,271 मत प्राप्त गरेका छन् भने सिन्धुली 1मा प्रदीप कुमार कटवालले अग्रता लिइरहेका छन्, जहाँ 9,145 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी कम्पिटिसनमा छन् जो उज्जवल प्रसाद बराल नेपाली कङ्ग्रेसका उम्मेद्वार, उनले 8,565 मत ल्याएका छन्। त्यसै गरी पाल्पा क्षेत्र नम्बर 1मा नारायण प्रसाद आचार्य, त्यसै गरी दैलेख क्षेत्र नम्बर 2मा लक्ष्मीप्रसाद खरेल र इलाम क्षेत्र नम्बर 2मा सोहाङ नेम्वाङ, ताप्लेजुङ 1मा क्षितिज थेवे, स्याङ्जा 2मा खिमबहादुर थापा, अछाम 2मा यज्ञबहादुर बोगटी, भोजपुर 1मा शेरधन राई, दार्चुला 1मा गणेश सिंह ठगुन्ना र उदयपुर 2मा अमरबहादुर रायमाझी र धनुषा 1मा रामचन्द्र मण्डलले मात्रै अग्रता कायम गरिरहेका छन् र एक ठाउँ जित निकाल्न सफल भएको छ भने एमालेको अहिलेको अवस्था एक ठाउँमा मात्रै जित निकाल्न सीमित भएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसको हालत पनि एमालेको भन्दा खासै फरक देखिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको उभारसँगै बढारिएका यी दलहरूको अवस्था अहिले निकै नाजुक बन्न पुगेको छ। अहिलेसम्म नेपाली कङ्ग्रेसले 5 क्षेत्रमा मात्रै जित निकाल्न सकेको छ। अहिलेसम्म नेपाली कङ्ग्रेसले दैलेख क्षेत्र नम्बर 1मा बासना थापा 12,372 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रविन्द्रराज शर्मा 11,796 मत ल्याएर पराजय हुनुभएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका अर्का उम्मेद्वार सन्तोष सुब्बा तेह्रथुम 1मा 11,561 मत ल्याएर विजयी हुनुभएको छ भने यहाँ नेकपा एमालेका उम्मेद्वार भानुभक्त ढकाल पराजित हुनुभएको छ। पराजित ढकालले 10,682 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रसुवा 1मा मोहन आचार्य विजयी हुनुभएको छ। मुस्ताङ 1मा योगेश गौचन थकाली विजयी हुनुभएको छ भने मनाङ 1मा टेकबहादुर गुरुङ विजयी हुनुभएको छ, जसले संसदको शपथ लिन पाउने छैनन् टेकबहादुर गुरुङले। त्यसै गरी सुर्खेत क्षेत्र नम्बर 1मा विष्णुबहादुर खड्काले विजय हासिल गरेका छन्, अग्रता लिइरहेका छन् विष्णुबहादुर खड्काले। उनले 14,267 मत प्राप्त गरेर अग्रस्थानमा हुँदा उनलाई नेकपा एमालेका ध्रुव कुमार शाहीले 9,865 मतका साथ पछ्याइरहनु भएको छ। यसरी हेर्ने हो भने एकै पटकमा एउटै हुरीले बढारिएका ठुला दलहरू अहिले आफ्नो अस्तित्व खोज्ने अवस्थामा पुगेका छन्। ठुला दल भनेर आफूलाई विगतमा कसैले भनेको नमान्ने, कसैले भनेको नसुन्ने, मै जान्ने मै सुन्ने, सबै कुरामा म जतिको कोही छैन, अरूले केही गर्न सक्दैनन्, सबै मै गर्ने भन्ने दलहरू अहिले नामेट हुने अवस्थामा पुगेका छन्।
जनताले यसरी नामेट बनाइदिएका छन् कि जुन उनीहरूले अब भविष्यमा उठ्नको लागि निकै सङ्घर्ष गर्नुपर्नेछ। अब यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत नजिक पुगेको छ। 2/3 बहुमत निश्चित पार्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्नेछ र जुन अस्थिरताको जग थियो नेपालमा, हरेक 5 महिना, 6 महिना, 9 महिना, 14 महिना, 18 महिनामा सरकार फेरिरहने र तिनै नेताहरू फर्की फर्की तिनै नेताहरू प्रधानमन्त्रीको कुर्सीमा पुग्ने जुन अवस्था थियो म्युजिकल चेयर, त्यो अब हट्नेवाला छ। यदि यतिका सिट 2/3 बहुमत ल्याउँदा समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो 5 वर्षको कार्यकाल पुरा गर्ने जिम्मेवारी इमान्दारपूर्वक र देशलाई अगाडि बढाउन सक्ने हिसाबमा आफ्नो कार्यकाल पुरा गर्यो भने, विकासका संवाहक बन्यो भने, बेरोजगार हटायो भने, अशिक्षा हटायो भने, गुणस्तरीय शिक्षा लागू गर्यो भने, यावत समस्याहरू नागरिकका जो दैनिकी जीवनमा आइपर्ने समस्याहरू छन् ती समस्यालाई हल गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी यस पटकको भन्दा अर्को पटक झन बढी सिटका साथ संसद प्रवेश गर्नेछ। तर उसलाई यो जनताले दिएको जिम्मेवारी कसरी पुरा गर्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले मतको बाढी ल्याएको छ, मतको बाढी ल्याउँदाखेरि अरू ठुला दल भनिएका दलहरू अहिले संसदमा सीमित सङ्ख्यामा देखिनेछन्। अहिलेकै आकलन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 115देखि 120 सिटको हाराहारीमा प्रत्यक्षतर्फ जित्ने आकलन छ र त्यही अनुसार उसले अग्रता बढाइरहेको छ। अहिलेसम्मको जितको आँकडा हेर्ने हो भने 19 ठाउँमा आफ्नो जित निकालेर अगाडि बढेको छ भने 98 स्थानमा आफ्नो अग्रतालाई कायम राखिरहेको छ, त्यो पनि भारी मतान्तरका साथ। यस मानेमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 115देखि 20 सिट जित्दै गर्दा समानुपातिक मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 65देखि 70% हाराहारीमा जान सक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 निश्चित गर्नतर्फ लागेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर अग्रता लिँदै गर्दाखेरि अरू दलहरू भने ओझेलमा परेका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको अहिलेसम्म दुई ठाउँमा जित हासिल गरेको छ, जहाँ कालीकोट र रुकुम पूर्व। हरेक र यसरी हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्दै गर्दाखेरि अरू दल अस्तित्व जोगाउन लागि परेका छन्, तर अस्तित्व जोगिनेवाला छैन, किनकि यसपटक जनताले यस्तो मतको बाढी ल्याइदिएका छन् जहाँ रोक्न कुनै दलको सामर्थ्य कामयाबी हुने छैन। त्यसकारण अहिले जुन हिसाबमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र 2/3 घमण्डको साथ सत्तामा रहेका नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार सडकमा पछारियो, त्यसपछि सुनिश्चित भएको यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यो उभार र 2/3 नजिकको सिटले अब कस्तो सन्देश दिन्छ यी दलहरूलाई? यो चुनाव हुनुको पछाडि यिनै दलहरूको कारण छ। 35 वर्षसम्म आफ्नो राजनीतिक रोटी सेकिरहेका यी दलहरूले जनतालाई नचिडियाएका भए, जनता र जनजीविकाको काममा सक्रिय भएका भए, भ्रष्टाचार नियन्त्रण गरेका भए, सुशासनमा ध्यान दिएका भए यो अवस्था पक्कै पनि आउने थिएन। यो अवस्था आउनु जरुरी थियो, त्यो आएको छ। यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसरी अगाडि बढाइरहेका सिट सङ्ख्या हेर्ने हो भने अहिले धेरै चर्चित क्षेत्रहरू छन् जहाँ चर्चित नेताहरू पनि छन्।
रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जित निकाल्दाखेरि उनी हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गर्दै हिँड्ने पात्र हुन्। उनी सिराहादेखि काठमाडौँ, काठमाडौँदेखि चितवन, चितवनदेखि गोर्खा र गोर्खा हुँदै रुकुम पूर्व पुगेका पुष्पकमल दाहाल यसपालि चतुर खेलाडी साबित भएका छन्, किनकि उनी जुन क्षेत्रबाट चुनाव लड्दै आएका थिए तिनै क्षेत्रमा उनी रहन्थे भने यसपालि उनको हार पनि निश्चित थियो। तर उनी आफूले जनयुद्ध सुरु गरेको आधार इलाका खोज्दै रुकुम पूर्व पुगे र आफ्नो जित निकाल्दै उनी संसदमा यो पुस्ताका एक्ला सांसद हुनेछन्, जहाँ उनका सहयात्री मित्रहरू केपी शर्मा ओली संसदबाटै बढारिनेछन्, जहाँ उनी हारको नजिकै पुगिसकेका छन्। उनले हार नजिकबाट देखेका छन्। झापा क्षेत्र नम्बर 5 मा 8 पटक निर्वाचन लडेका केपी शर्मा ओलीको अब यो दोस्रो हार हुनेछ। 6 पटक जित निकालेर 4 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली अहिले 8औं पटक चुनाव लड्दा दोस्रो हार चाख्नेवाला छन्। 2064मा नेकपा माओवादीका उम्मेद्वारसँग पराजित भएका ओली अरू कुनै निर्वाचनमा पराजित भएका थिएनन्। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाहले उनलाई हार चखाउनेछन्। उनले एमाले भित्र आफ्नो विधान संशोधन गरेर एमालेको तेस्रो कार्यकाल त अध्यक्ष बने, तर पाँचौं पटक प्रधानमन्त्री बन्ने लक्ष्य बोकेर हिँडेका केपी शर्मा ओलीको राजनीतिलाई बालेन शाहले झापा 5मै ब्रेक लगाएर रोकेका छन्। अब सम्भवतः ओली सक्रिय राजनीति र राष्ट्रिय राजनीतिमा फर्कनेवाला छैनन्। उनको जुन उमेर छ, उमेरले साथ दिने छैन अबका निर्वाचनमा, र उनको यो हारले एमालेको जुन अवस्था बनेको छ यो उनकै कारण हो भन्ने बुझ्नुपर्छ। हुन त अहिले हार बेहोरिरहेका बेला धेरै टीका टिप्पणी गर्नु उचित नहोला, तर यो कुरा भन्न जरुरी छ कि हारको कारण पनि उनै हुन् र यसअघि 2074मा झन्डै झन्डै 2/3 मत ल्याउँदाखेरिको कारण पनि उनी नै थिए। तर जनताले विश्वास गर्दा दिएको मतलाई जोगाउन नसकेका ओलीले दुई दुई पटक त आफै प्रधानमन्त्री हुँदाखेरि यो संसदलाई सडकमा मिल्काए। संसद विघटन गरेर सडकमा मिल्काएका ओलीलाई यसपटक जनताले झापा 5बाटै बढारिदिएका छन्। झापा 5मा बालेन शाहको जमानत जफत गरेर पठाउँछु भन्ने ओली अहिले आफै जमानत जफत हुने अवस्थामा छन्। यानि कि 10% मत आएन भने, सदर मतको 10% मत आएन भने जमानत जफत हुन्छन् भने अहिले ओलीको 16% मात्रै मत छ, यो घट्ने क्रममा छ। केपी शर्मा ओलीले 1000 मत प्लस गर्दै गर्दाखेरि बालेन शाहले 4000 मत प्लस गरिरहेका छन्। झापाका जनताले अहिले यस्तो सबक सिकाइरहेका छन् ओलीलाई, जसलाई 6 पटक चुनाव जिताएर पठाउँदा के गर्नुभयो? यो प्रश्नको उत्तर उनले झापाली जनताले दिएका छन्। यसरी हेर्ने हो भने एमालेको हार, कङ्ग्रेसको हार, एमालेका हेभीवेट नेताहरू यसरी पछारिएका छन्, जहाँ दाङमा शङ्कर पोखरेल पछारिएका छन्, काठमाडौँ 5मा ईश्वर पोखरेल पछारिएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले नमिठो हार चखाएका छन्। विष्णु पौडेललाई रूपन्देहीमा सर्वनाक हार बेहोरेका छन्। त्यसैगरी एमालेका निकै हेभीवेट नेताहरू रोकिएका छन्। आफूले आफैलाई हेभीवेट भनेका यी नेताहरू आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ उम्मेद्वारहरूले नमिठो हार चखाएका छन्। त्यसैगरी कङ्ग्रेसको पनि एमालेको भन्दा फरक छैन। नेपाली कङ्ग्रेसको अवस्था पनि अहिले एमालेको जस्तै जस्तै छ। नेपाली कङ्ग्रेसले आफूलाई सुध्रिएको र नयाँ नेतृत्व सहित आएको कङ्ग्रेस भनेर प्रचार गरे पनि जनताले उसलाई पत्याएका छैनन्। काठमाडौँ 4मा हार बेहोर्ने निश्चित भएपछि सर्लाही झरेका नेपाली कङ्ग्रेसका सभापति गगन थापा सर्लाहीमै पनि हार्नेवाला छन्, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता लिइरहेका छन्। त्यसकारण गगनले हार जोगाउन तराई झरे पनि तराईले गगनलाई जोगाएन। हामी निर्वाचन महासङ्ग्रामको निरन्तर खबर अपडेट गराइरहेका छौँ। केही छिनमा पुनः उपस्थित हुने बाचासहित अहिले बिदा हुन्छु। नमस्कार।